थामिन्छ कि सत्यजी?
एउटा यहाँ नि यो 1 लाख हो कि तपाईँले त्यहाँ डबल लाउनु भएको छ क्या, मलाई
जम्मा राइट लिडर भनौँ न, यो एकदमै सही नेतृत्व भएको कारणले गर्दाखेरि चाहिँ सबैले सहयोग गरिराख्नु भएको छ। हाम्रो मेयर साहब चाहिँ मैले भनेको थिएँ के अरे the steam mayor of के अरे धरान मात्रै नभएर वर्ल्ड नै हुनुभयो होइन। अङ्ग्रेजीमा भन्छ नि there is a light at the end of the tunnel भन्छ नि, उहाँकोबाट चाहिँ हामीलाई आशा जागेको छ।
नमस्कार, गुड मर्निङ, शुभ बिहानी। आज सदा चाहिँ 2081 सालको कार्तिक महिनाको 22 गतेका दिन पनि सदा चाहिँ हामीलाई सहयोग गर्ने सहयोगी हातहरू चाहिँ हामीलाई सहयोग गर्न आइसक्नु भएको छ। उहाँहरूको उपस्थिति भइसकेको छ र विविध हामी धेरै कुरा भन्दा पनि हामीले धेरै काम गर्नुपर्ने भएकोले आज हामी सरस्वतीमा हामी यो कामलाई अगाडि बढाउन लागिरहेका छौँ। हामी विभिन्न आफ्नो आफ्नो काममा जानुपर्ने आफ्नो आफ्नो हतार हुन्छ, त्यस कारणले गर्दा हामी सरासर चाहिँ अगाडि बढ्न लागिरहेको छौँ। त्यसै गरी म अहिले वाचन गर्न लागिरहेको छु। धरान सुनसरी उपमहानगरपालिका वडा नम्बर 2 बस्ने प्रेम छिरिङ र उहाँका श्रीमती जाङमु शेर्पा ज्यूबाट कोका खानेपानीको लागि हामीलाई अहिले 70,000 प्रदान दिनुहुँदैछ। उहाँहरूले योभन्दा पहिलाको कोका 1 प्रोजेक्टमा 1,11,000 उहाँहरूले दिइसक्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हाम्रो सम्पूर्ण हाम्रो टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो रिसिप्ट हाम्रो दाजुलाई, प्रेम छिरिङ दाजुलाई पक्राउन चाहन्छु। दाजु यो हजुर, ए यहाँ उहाँको डिटेल चाहिँ के छ भने आफ्नो ससुरा लाक्पा शेर्पा र सासू दादीकी शेर्पाको सम्झनामा उहाँहरूले यो हामीलाई 70,000 प्रदान गर्नुभएको छ। यो चाहिँ म हाम्रो दाजुलाई दिन लागिरहेछु र हस् दाजु, लु हस्, धन्यवाद दाजु, हस् दाजु, धन्यवाद। त्यसै गरी धरान सुनसरी वडा नम्बर 6बाट ध्यानबहादुर राईज्यूले कोका खानेपानीको लागि 40,000 दिनुभएको छ। उहाँ यो चाहिँ हाम्रो देवराज दाजु मार्फत धेरै हामीलाई हजुर यो हजुर त घर नम्बर त यहाँ छ होइन, यो मैले भनेको। उहाँहरूले नमस्कार, उहाँहरूले चाहिँ हामीले दाजुले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो अहिले चाहिँ नि श्रमको अगुवाईको रूपमा पनि काम गर्नुहुन्छ दाजु। यहाँ पनि हामीलाई ठुलो सहयोग मिलेको छ र उहाँलाई यहाँ हामीसम्म ल्याइ पुऱ्याउँदाखेरि उहाँलाई 40,000 हाम्रो ध्यानबहादुर दाईलाई धेरै धेरै ध्यानबहादुर राई र दिलकुमारी राईज्यूबाट हामीलाई यो 40,000 यो दाजुलाई मैले दिएर हस् दाजु, ए हजुर हस् दाजु। त्यसै गरी धरान 15बाटै छ हाम्रो सुरेन्द्र कुमार राई र गङ्गा राईबाट हामीलाई 30,000 फेरि पाइप किन्ने रकम सहयोग गर्नुभएको छ। योभन्दा केही दिन अगाडि, केही एक हप्ता जति अगाडि उहाँले त्यति बेला पनि 30,000 रुपियाँ चाहिँ हामीलाई पाइप किन्नको लागि सहयोग गर्नुभयो र आज फेरि 30,000 हाम्रो पाइपको अभावको कारणले फेरि 30,000 प्लस गरिदिनु भएको छ। हाम्रो सुरेन्द्र कुमार राईज्यू र गङ्गा दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट, मेरो ज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। यो दाजुलाई फेरि हाम्रो देवराज दाजु नै मार्फत चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। दाजुले धेरै धेरै धन्यवाद दाजुलाई। र दाजु त्यो डिटेल अलिकति उहाँहरूको बारेमा अलिकति सुरेन्द्र दाजुले सुनाइदिनु न।
ए हुन्छ हुन्छ। अच्छा, धन्यवाद हाम्रो दिनेशजी। सर्वप्रथम हाम्रो मेयरज्यू र सम्पूर्ण हाम्रो मिडिया ग्रुपज्यूहरू र उपस्थित हाम्रो श्रमदाता अनि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई म देवराज राईको नमस्ते, सेवा दर्शन। सर्वप्रथम हाम्रो उता युकेबाट चाहिँ मेरै नम्बरी दुईजनाले आर्थिक सहयोग भनौँ न, यो पाइप किन्ने पठाउनु भएको छ।
उहाँको डिटेल चाहिँ यस्तो छ। कोका खानेपानी दोस्रो योजनाको लागि आर्थिक सहयोगदाता आर्मी नम्बर 21163710 कर्पोल ध्यानबहादुर राई र मिसेस दिलकुमारी राई एक्सटेन्जियर, धरान 7/25, यो चाहिँ घर नम्बर रहेछ। अनि शान्तिपथ श्रीजङ्ग लाइन हाल युके आसपोर्ट क्याम्प। उहाँहरूले चाहिँ अघि दिनेशजीले भनिसक्नु भएको छ, नम्बरी र नम्बरीज्यूले चाहिँ पाइप किन्नुको लागि 40,000 पठाउनु भएको थियो। अब मेरो ब्याङ्क एकाउन्टमा मैले चाहिँ हिजो झिकेर अहिले उहाँले अघि दिइसकेको छु। र अर्को दोस्रो फेरि मेरै नम्बरी, अब नम्बरी भन्दाखेरि चाहिँ आर्मीले चाहिँ एकै दिन भर्ती भएको है, त्यसलाई नम्बरी, तपाईँहरूको क्लासमेट हुन्छ नि कलेजमा त्यस्तै। र उहाँ हुनुहुन्छ, उहाँले अस्ति पनि I think 2 हप्ता 3 हप्ता अगाडि होला उहाँले पाइप किन्ने र खाने जुन खानाको लागि पठाउनु भएको थियो। र फेरि पनि यो पाइप किन्ने पैसा चाहिँ अभाव भएर फेरि पनि उहाँहरूले पठाउनु भएको छ। उहाँ हुनुहुन्छ 21163712 सुरेन्द्र कुमार राई एक्सटेन्जियर, श्रीमती, उहाँको मिसेस चाहिँ श्रीमती गङ्गामाया राई। उहाँको डिटेल त उहाँले भनिसक्नुभएको छ, धरान 15 एभरेस्ट लाइन। र उहाँले फेरि पनि 30,000 पाइप किन्नुको लागि पठाउनु भएको छ। त्यो मैले अघि नै उहाँ दिनेशजीलाई हात लगाइसकेको छु। यति मात्र छ मैले भन्नुपर्ने। मैले मेरोबाट चाहिँ अब जे होस् मेरो नाममा उताबाट पठाउनु भयो, मैले उहाँ दिनेशजीलाई हात लगाइसकेको छु। धन्यवाद। मेरो यति।
चाहिँ हाम्रो के सुम्निमा पारुहाङको लागि हाम्रो युकेबाट टाढाबाट आउनु भएको छ हाम्रो सरहरू। यो चाहिँ हाम्रो भाइ सत्य भाइले अब बाँकी समय सत्य भाइको र भाइले वाचन गरिदिनु होला अनुरोध गर्दछु।
नमस्ते सबैलाई, दर्शक नमस्ते। र यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाललाई फेरि आज सहयोग आएको छ। यो चाहिँ मुख्य गरी धरान समाज युकेमा लन्डनमा प्रतिबद्धता जनाउनु भएको रहेछ र प्लस त्यसमा थप व्यक्तिगत पनि केही छ। म सरासर नाम पढेँ। र फर्स्टमा हुनुहुन्छ मिस्टर प्रीति नारायण राई र डाक्टर गीता राई हुनुहुन्छ, उहाँ सरी हुनुहुन्छ, उहाँको नेतृत्वमा आउनु भएको छ आज उहाँहरू। र उहाँको फ्यामिलीबाट जम्मा 4,10,000 छ। र म नाम फेरि पढेँ, mister Priti Narayan Rai, doctor Gita Rai, mister Narad Mani Rai, Mrs Indra Rai भनेपछि उहाँ दाजुभाइले एउटै परिवारबाट 4,10,000 नेपाली गर्नुभएको छ।
एउटैमा
उहाँहरूको पुर्खेली भोजपुर चिनी मक्खु चिना मक्खु बाकिम छ र हाल चाहिँ उहाँ लन्डन हुनुहुन्छ।
चिना बाँकी
र उहाँको फ्यामिलीको भाइ दाजु चाहिँ न्युयोर्क युएसएमा हुनुहुन्छ, नारद मणि सर।
दाजु
र उहाँहरूको यो चाहिँ स्वर्गीय बुवा
देवराज राई
देवराज राई र स्वर्गीय भाइ दाजु, सरी स्वर्गीय दाजु ब्रदर लेखेको छ इङ्ग्लिसमा यहाँ, स्वर्गीय दाजु वासुदेव राईको सम्झमा।
दाजु
र आमा चाहिँ अहिले जीवित हुनुहुन्छ, उहाँको लाई हामी चन्दु कुमारी राई र उहाँको आमा र स्वर्गीय बुवा र स्वर्गीय दाजुको नाममा उहाँले एउटै परिवारबाट 4,10,000 गर्नुभएको रहेछ। र त्यसपछि हुनुहुन्छ मिस्टर लाल बहादुर लिखिम लिम्बू र मिसेस सूर्य कुमारी लिम्बू र उहाँले चाहिँ 50,000 गर्नुभएको रहेछ। उहाँले पनि धरान समाज युके लन्डनमा, यो सबै अब धरान समाज युकेको सुरु हुन्छ, लन्डनमा गर्नुभएको रहेछ। उहाँहरूको स्वर्गीय बुवा सिंहबहादुर लिखिम लिम्बू र स्वर्गीय आमा रानामती लिम्बूज्यूको स्मृतिमा उहाँले गर्नुभएको रहेछ 50,000। त्यसपछि हुनुहुन्छ मिसेस शान्तादेवी राई 1 लाख गर्नुभएको रहेछ भोजपुर दिल्पा नागीबाट र उहाँहरूको अहिले लन्डनमा हुनुहुन्छ उहाँ पनि। र उहाँले आफ्नो स्वर्गीय हस्बेन्ड श्रीमानको नाममा धनी कर्ण राई उहाँको सम्झनामा 1 लाख गर्नुभएको रहेछ। मिसेस शान्तादेवी राईलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हुनुहुन्छ मिस्टर सुदेश कुमार राई, उहाँले गर्नुभएको छ 1,01,001 र उहाँको धरानमा धरान 8 भ्रिकुटी मार्ग रहेछ र हाल लन्डन। र उहाँले आफ्नो स्वर्गीय बुवा पनबहादुर राई र स्वर्गीय आमा लक्ष्मीमाया राईको स्मृतिमा उहाँले 1,01,001 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हुनुहुन्छ मिस्टर कुमार तामाङ, उहाँले गर्नुभएको छ 50,101 र उहाँको धरानमा हुनुहुन्छ धरान 15 शारदा मार्ग र हाल चाहिँ लन्डन धरान समाज युकेबाट यो पनि। र उहाँको स्वर्गीय बुवा दिलबहादुर गोले तामाङको स्मृतिमा उहाँले 50,101 गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हुनुहुन्छ एउटै परिवारको थुप्रैजनाको नाम हुँदो रहेछ, उहाँहरूको म सरासर नाम पढेँ। मिस्टर योगराज खापुङ, उहाँ हुनुहुन्छ श्रीमान। मिस्टर दिव्यराज खापुङ, उहाँ हुनुहुन्छ छोरा। मिसेस बिमला महाबुङ हाङ कापुङ, उहाँ हुनुहुन्छ बुहारी। लक्ष्मी खापुङ लुङफुङबा, उहाँ हुनुहुन्छ छोरी। दिलु खापुङ लाबुङ, उहाँ हुनुहुन्छ छोरी। कविता खापुङ ताम्ली, उहाँ हुनुहुन्छ छोरी। त्यसपछि ज्वाइँहरू हुनुहुँदो रहेछ मिस्टर देवकुमार लुङफुङबा र मिस्टर तेलेन्दर लाबुङ र मिस्टर नवीन ताम्ली, उहाँहरू चाहिँ ज्वाइँहरू हुँदो रहेछ। उहाँको सम्पूर्ण परिवारबाट 1,51,000 हुँदो रहेछ र यो पनि लन्डनमा हुनुहुन्छ उहाँ। र उहाँहरूको स्वर्गीय आमा धनमाया साम्पाङथेको सम्झनामा उहाँले 1,51,000 गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धन्यवाद। त्यसपछि हुन्छ मिस्टर मिलन राई र मिस्टर शर्मिला राई, उहाँहरूले चाहिँ 1,61,000 गर्नुभएको रहेछ। उहाँहरूको भोजपुर कतुङ्जे र अहिले हाल लन्डन धरान समाज युके। र त्यसपछि हुनुहुन्छ श्याम काजी र इली थापा, उहाँहरू मिलेर 50,000 गर्नुभएको रहेछ। उहाँहरूको लन्डन यति मात्रै ड्युटी रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हुनुहुन्छ अन्तिममा मिस्टर देवी कुमार राई र मिसेस नर्मदा राई, उहाँहरूको 1,51,000 र धरानमा उहाँको धरान 11 न्यु रोड लाइनमा हुँदो रहेछ र अहिले हाल उहाँहरू लन्डन धरान समाज युके। उहाँहरूको परिवारबाट रु 1,51,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जम्मा गरी यो चाहिँ आज हाम्रो पृथ्वी नारायण राई सरको नेतृत्वमा 12,24,102, यो चाहिँ धरान समाज युके प्लस युएसएबाट उहाँको दाजुले पठाएको। त्यसपछि चाहिँ यो छुट्टै एउटा स्मल स्मल डोनेसन उठाएको छ एउटा ग्रुपमा, उहाँको नेतृत्वमा एउटा ग्रुप रहेछ। उहाँहरूको मैले सरासर नाम पढेँ। यो चाहिँ पाउन्डमा म पहिले सुरुमा भन्छु, त्यसपछि अन्तिममा नेपालीमा फेरि भन्छु। अम्बर राई 30 पाउन्ड, असिम गौचन 50 पाउन्ड, बाबुराम गुरुङ उहाँ चाहिँ पोखराको हुँदो रहेछ लामचोर सोह्र, उहाँ चाहिँ 68 पाउन्ड, भूपेन्द्र गुरुङ 15 पाउन्ड, विवेक गुरुङ 30 पाउन्ड, विधान गुरुङ 51 पाउन्ड, उहाँ चाहिँ हुनुहुँदो रहेछ सुकेधारा काठमाडौँ, हस्त गुरुङ 30 पाउन्ड, हेम पूर्जा 51 पाउन्ड, ज्योति सुनवार 101 पाउन्ड, कैलाश गुरुङ 15 पाउन्ड, खिम सिरिज 30 पाउन्ड, लीलाराज राई 50 पाउन्ड। र उहाँहरू चाहिँ खिम सर चाहिँ बागलुङको हुँदो रहेछ, कैलाश गुरुङ चाहिँ उहाँको लन्डनमै छ र ज्योति कुमार सुनवारको चाहिँ उहाँ ओखलढुङ्गा लेखेको रहेछ एड्रेस, जसको एड्रेस छ। र त्यसपछि लीलाराज राई 50 पाउन्ड, मनबहादुर राई 101 पाउन्ड, मनबहादुर रेग्मी 50 पाउन्ड, नन्द छेत्री 75 पाउन्ड रहेछ, उहाँ चाहिँ इस्ट रुकुमबाट हुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र राजकुमार राई 50 पाउन्ड, शक्ति राई 30 पाउन्ड, शिव राई 50 पाउन्ड, सीताराम खत्री 50 पाउन्ड, सूर्य बुढा 100 पाउन्ड, सूर्य नेङबान 30 पाउन्ड। र उहाँहरूको यो ग्रुपमा स्मल स्मल डोनेसन अब पाउन्डमा उठाएर जम्मा जम्मी पाउन्ड 1057 पाउन्ड, जुन चाहिँ नेपाली 1,76,860 भनेको छ उहाँको। यो पनि हाम्रो पृथ्वी नारायण राई सर उहाँकै नेतृत्वमा भएको रहेछ। र यो जम्मा जम्मी धरान समाज युके र यो स्मल डोनेसन उठाएर जम्मा जम्मी भएको छ टोटल आज 14,00,962 रुपियाँ। यो चाहिँ धरान समाज युके र 1,76,000 चाहिँ छुट्टै यो पाउन्डहरूमा उठाएको। र यो चाहिँ यो सबैको रिसिप्ट अब यो मैले आजको नेतृत्व जो गरेर आउनु भएको छ पृथ्वीनारायण सर, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको परिवारको लगायत सबैजनाको यहाँ रिसिप्ट छ।
कपी छोडेको छु होइन सर, होइन गर्दाखेरि ओरिजिनल अनि यता साइड
ल, युके धरान समाज युकेबाट जुन लन्डन ह्यारोमा भएको कार्यक्रममा प्लेज भएको रकम करिब करिब 14 लाख यहाँनिर हस्तान्तरण हुँदैछ।
अनि यो ब्याग गर्दा हुँदैन कि ब्याग के गर्नु ए हुन्छ।
होइन सबै गर्ने छ।
झोलै लिएर एक झोला पैसा रहेछ र त्यो निकालेर दिँदै हुनुहुन्छ। सत्यजी, थामिन्छ कि सत्यजी?
एउटा यहाँ नि यो 1 लाख हो कि तपाईँले त्यहाँ डबल लाउनु भएको छ क्या, मलाई
ए लु गर्नुहोस् गर्नुहोस्, तपाईँ काउन्ट गर्नुहोस्, तपाईँ काउन्ट गर्नुहोस्।
जम्मा 14 लाख 1000, तर
हजुर, 14,00,962 रहेछ।
1000 यहाँ छुट्टै छैन, छुट्टै
1000 छ, 1000
ल हेर्नुहोस्, हातैभरि, सत्यजीको हातैभरि 14 लाख रुपियाँ छ। यो लन्डनबाट लिएर आउनुभएछ पृथ्वीनारायण राई दाजुले।
ल, यो चाहिँ जम्मा जम्मा 14,00,962 रुपियाँ हाम्रो उहाँले मलाई सबै डिटेल पनि दिएको छ। पछि हामी सबैको सम्मानपत्र लगायत सबै अपडेट हाम्रो सुम्या पारवाङ धरान पेजमा पनि अपडेट भइरहेछ, सबैले हेरिदिनु होला। र यो सँगै अब हाम्रो आजको सबै दादाज्यूहरू यता खानेपानी लगायत सुम्या पारवाङ केही आफ्नो कुरा राख्न चाहनुहुन्छ?
पनि यहाँ मिडियाकर्मी सबै श्रमदाताज्यूहरूलाई मेरो नमस्कार छ है। मेरो खास कुरा त केही पनि छैन, तर यो अहिले कोका टूको लागि पाइपको सर्टेज भएकोले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई म यो कोका टूको लागि पाइप किन्नुको लागि चाहिँ पैसा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र मैले पनि अहिले आज पहिले पनि गरेँ, अनि अहिले कोका टूको लागि पनि अलिकति सहयोग लिएर दिएछु होइन। अब सबैले सहयोग गरौँ भन्न चाहन्छु, मेरो त्यति हो।
होइन। सबभन्दा पहिला चाहिँ हाम्रो रेस्पेक्टेड मेयर साहब अनि सबै यहाँ के अरे श्रमदाताज्यूहरू अनि मिडियाकर्मी साथीहरू, मलाई चाहिँ अब खासै धेरै बोल्नु त छैन, तर पनि कस्तो भने अहिले हाम्रो के अरे मेयर साहबको एउटा अगुवाईमा भइरहेको यो चाहिँ सुम्निया पारवाङ खानेपानीको व्यवस्थापन गर्नुको लागि चाहिँ सम्पूर्ण देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि यो मेन कारण त के हो भन्दाखेरि चाहिँ एउटा राइट लिडर भनौँ न, एउटा एकदमै सही नेतृत्व भएको कारणले गर्दाखेरि चाहिँ सबैले सहयोग गरिराख्नु भएको छ, गरिरहेका छौँ। अनि यो चाहिँ भविष्यमा पनि हामी कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। अनि जति पनि अब यो विशेष गरी लन्डनमा हुने साथीहरू जसले पहिला के अरे बोल्नु भएको छ, त्यो रकम चाहिँ अब हामीले सकेसम्म छिटो हस्तान्तरण गरौँ, त्यसले गर्दा चाहिँ काम पनि छिटो हुन्छ कि भन्ने लागेको छ। अर्को कुरो चाहिँ अब म के भन्न मन लाग्यो भने हाम्रो मेयर साहब चाहिँ मैले भनेको थिएँ के अरे the steam mayor of के अरे धरान मात्रै नभएर वर्ल्ड नै हुनुभयो। गर्दाखेरि चाहिँ उहाँको अगुवाईमा चाहिँ अब भोलि गएर देश पनि चल्नुपर्छ जस्तो लाग्यो है। अहिले अब युथहरू सबै एकदम फ्रस्ट्रेसन भएर विदेशी नै क्रम छ, तर अहिलेको उहाँहरूको लिडरसिप देखेर चाहिँ युथहरूलाई पनि अब देशमा केही हुन्छ कि होइन, अङ्ग्रेजीमा भन्छ नि there is a light at the end of the tunnel भन्छ नि, उहाँकोबाट चाहिँ हामीलाई आशा जागेको छ। गर्दाखेरि हाम्रो सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो नेपाली भाषीहरू सबैले चाहिँ उहाँको अहिलेको जुन किसिमको एउटा भिजन छ है, एकदमै राइट किसिमको छ। अनि एट the same time एउटा राम्रो लिडर भइदियो भने कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ एउटा पोलिटिकल ऊ नै नेपालको चेन्ज गर्नु भएको छ। गर्दा चाहिँ हामी सबैले चाहिँ नि सहयोग गर्नुपर्छ जस्तो लागेको छ। गर्दाखेरि एगेन मलाई के लाग्यो भने धरानको जनताले चाहिँ टेस्ट गर्नुभएको थियो, यति राम्रो डिसिजन गर्नुभएको छ कि होइन, चाहिँ धरान मात्रै नभएर होल नेपालको लागि एउटा ठुलो आशाको यो दियो बले जस्तो लागेको छ। गर्दाखेरि चाहिँ अब हाम्रो मेयर साहबलाई यो कन्टिन्यू सबैले सहयोग गरौँ अनि उहाँको लिडरसिप एउटा भिजन जे छ त्योप्रति चाहिँ हामी विदेशमा बसेर पनि एकदमै खुसी छौँ। गर्दाखेरि यो हाम्रो सहयोग खानेपानी प्लस यो सुम्निया पारवाङको जुन प्रोजेक्ट ल्याउनु भएको छ एकदम सही छ अनि हामी सबैले सहयोग गरौँ भन्ने मलाई लागेको छ। गर्दाखेरि सबै देश विदेशमा हुने हाम्रो नेपाली भाषी सबैजनालाई चाहिँ एउटा आग्रह पनि म गर्न चाहन्छु, गर्दाखेरि यो कन्टिन्यू सपोर्ट होस् भन्ने मलाई लागेको छ। अरू केही छैन, त्यति हो। ल धन्यवाद।
क्याप लाउनु
Thank you, धन्यवाद।
होइन मेयर साहब यो पर्दैन त्यो।
यो के अरे ऊ काठमाडौँबाट पठाइदिनु भएको छ।
शून्य पारवाङको यो खानेपानी यहाँ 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 खानेपानी पर्दैन।
अलिकति मैले धन्यवाद दिउँ है त।
लास्टमा सत्य भाइ त्यहाँ बस्नु। अब सरको नाम के भन्नुभयो हजुर?
म पृथ्वीनारायण राई।
हजुर, प्रीति नारायण राई सर आउनु भएको छ युकेबाट।
पृथ्वीनारायण राई। हजुर,
तपाईँ हाम्रो कहाँ पो भेट भएको थियो पर कार्यक्रम?
हामी लन्डनमा।
लन्डनमा हेरोमा।
हजुर,
धरान समाज युकेको कोअर्डिनेसन थियो नि।
ज्यू हजुर, सन्तोष।
सन्तोष हाम्रो चाहिँ के अरे धरान रनको संस्थापक उहाँ, त्यही त त्यहाँ भेट भयो। अनि जे होस् त्यहाँनिर हाम्रो अब थुप्रै कमिटमेन्टहरू त्यहाँ हामीलाई प्राप्त भयो। र त्यहाँ अब जस्तै धरान समाज युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान युके, अनि किराँत साम्पाङ राई जुम्लेखा र किराँत राई यायोखा र याक्थुङ चुम्लुङको संयुक्त उमा ग्रेसमा, अनि किराँत राई यायोखा केन्द्रीय समिति युके रहेछ होइन। यी पाँचवटा जति संस्थाहरूले कलिङ गरेर त्यहाँ भेलाहरू भएको थियो। त्यसमा सबैभन्दा धेरै चाहिँ हामीलाई धरान समाज युकेबाट नै प्राप्त भएको छ र अरूबाट पनि बिस्तारै भइराखेको छ। र मेरो अनुरोध चाहिँ अब कमिटमेन्ट गरिसकेपछि यहाँहरूले अलिक छिटो गरिदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ। र अरूले पनि अब यो मिडिया मार्फत मैले भन्न चाहेँ है। र अब त्यही हो, हामीले चाहिँ नि के अरे एउटा ठुलो काम गरौँ भन्ने लागेर कुदिरहेछौँ र यहाँहरूले पनि सहयोग गर्नुभएको छ र सहयोग गर्नुभयो, सहयोग लिएर आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैजना हामी जे जति छौँ। सहयोग हामीले थुप्रै चाहिँ नि पाइराखेका छौँ। यो एउटा अवसर पनि रहेछ मेरो लागि चाहिँ कि मैले केही काम गर्नका लागि पब्लिकलाई कनेक्ट गर्न सकिराखेको छु होइन। It's kind of यो मेरो उ पनि होला, भाग्य पनि हो होइन, र एउटा कला पनि हुन्छ, जो कोहीले गर्न सक्छ जस्तो पनि लाग्दैन म चाहिँ होइन। यसो गरौँ है भन्दा कसैले एक रुपियाँ पनि भेला गर्न सक्दैन भने हामीले गर्न सकिराखेका छौँ। यो चाहिँ हाम्रो इमान्दार चाहिँ प्रयासको नतिजा जस्तो लाग्छ र सरहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग चाहिँ नि होइन चिरकालसम्म स्मरणीय रहनेछ। यो इतिहास लेखनमा तपाईँहरूको पनि आफ्नो नाम लेख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशलाई माथि उठाउनुपर्छ। हामी मिल्नु मात्रै, कमिङ टुगेदर पनि एउटा ठुलो सक्सेस रहेछ। वर्किङ टुगेदर त नेक्स्ट लेभलको भइहाल्यो होइन। Coming together and working together दुइटै अहिले हामीले गर्ने कोसिस गरिराखेका छौँ। जुन चाहिँ हाम्रो पार्कहरू निर्माणदेखि लिएर होइन थुप्रै कुराहरूमा हामीले श्रम गऱ्यौँ, भिजन हाम्रो थियो, श्रम गऱ्यौँ, यहाँहरूले सहयोग गर्नुभयो होइन। सबै कुराको कोअर्डिनेसन मिलेर चाहिँ अहिले हामीले धेरै कामहरू गर्न सकेका छौँ धरानमा। बजेटको काम त छँदैछ, त्यो अलिक थोरै सीमित हुन्छ हामीसँग होइन। सबै अब हेर्नु पर्यो, सबै विषय हेर्नु पर्यो, स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो घाटोदेखि लिएर हरेक कुरा हेर्दाखेरि पैसाले पुग्दैन है। पैसाले कुनै पनि देशलाई पुगेको चाहिँ रहेनछ। अस्ति युके आइयो, युकेमा पनि बजेटकै बारेमा घम्सा घम्सी पर्दै थियो क्या। मैले त्यो हाउस अफ कमन्स हेर्ने मौका पाएँ, पार्लियामेन्टमा गइयो। हाम्रो निना म्यामलाई सम्झन चाहन्छु, उहाँले कोअर्डिनेट गरिदिनु भयो। अनि पार्लियामेन्ट मेम्बरहरू त्यहाँनिरसँग भेट भएर त्यहाँ माथि गयौँ कि। अनि माथि बसेर यस्तो एरेनामा बसेर हेर्नुपर्ने रहेछ, तल चाहिँ बात मार्नु हुँदो रहेछ। अन्त के बात मार्दैछन् भन्ने कुरा माथि पनि आउँदो रहेछ कि। अनि त्यहाँ पनि बजेटकै कुराहरू परिराखेको थियो कुरा होइन, योजनाहरू भनिसकेपछि अब युके जस्तो देशमा पनि बजेटले पुगेको छैन भनेपछि त हामीले पुग्ने त कुरा भएन। त्यसले गर्दा बजेटले नपुगेको ठाउँहरूमा चाहिँ हामीले श्रमदान गरिरहेछौँ कि यो चिज हो। अहिले हामीले खानेपानीको लागि म यहाँ आइसकेर 9वटा खोला खोल्सीबाट पानीहरू ल्यायौँ होइन। अहिले कोकाको ल्याउँदैछौँ। अब बजेट पर्खिराखेको भए कहिले हो कहिले होइन। धाउँदा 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 अस्ति त गाग्री नै बोकेर गएँ है। प्रक्रिया भन्यो, अध्ययन भन्यो, यस्तो भन्यो, त्यस्तो भन्यो, 3 वर्ष बितिसक्यो अध्ययनै गरिरहेको छ।
मेलाम्चीको पानी ल्याउनु थालेको 30 वर्ष भयो अरे भन्छ, अझैसम्म आउँदैन, ल्याउँछ बिग्रिहाल्छ, ल्याउँछ बिग्रिहाल्छ होइन। भन्नुको मतलब सरकारको मात्रै आशा हेर्ने स्थिति छैन। अब यो सुम्निमा पारुहाङको प्रतिमा सरकारले बनाऊ भनेर भन्यो भने त त्यो त एउटा कुरा त बनाउँदै बनाउँदैन होइन, त्यो किन बनाउनु भन्ने हुन्छ है। त्यहाँ अलिकति विभेदजन्य मेन्टालिटीले पनि काम गर्छ। अर्को बनायो भने पनि होइन, त्यही हो, यो साल एउटा इट्टा लगाउँछ, अर्को साल यसो आउँदाखेरि त्यो इट्टा बोकेर लगिसकेको हुन्छ कसैले। हाँस्छ हाम्रो पत्रकार भाइ पनि हाँस्छ होइन, त्यस्तो छ नि त हाम्रो त काम होइन। अलिकति बनायो अनि भरे अर्को साल बनाउन आउँदा छैन, मालमिटो सबै फेरि कसले भत्काएर लान्छ को नि, त्यो पनि नेपालीले नै होला नि त, त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हुँदैन, हामी आफै बनाउँछौँ भनेर चाहिँ गरिरहेछौँ। र पानीको लागि पनि सहयोग गर्नुभएको छ यहाँहरूले। सुम्निमा र पारुहाङको प्रतिमा भनेको चाहिँ यो सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा कल्चर हो। हामी जति नै जान्ने, जति नै बुझ्ने, जति नै पढे लेखेको, जति नै हुने खाने बन्न सके पनि आफ्नो आमा बाबाभन्दा हामी सानै रहन्छौँ होइन। हामी बाबालाई हामीले पूजनीय मान्नै पर्छ, आमालाई पूजनीय मान्नै पर्छ भन्ने एउटा संस्कृति चाहिँ हाम्रो कमिङ जेनेरेसनलाई हामीले दिन चाहेको हो खासमा है। अब अहिले त मटेरियलिस्टिक भइसक्यौँ हामी होइन, भौतिकवादी भइसक्यौँ। पैसा छ भने पैसै सब थोक हो, पैसा छैन भने केही छैन भन्ने खालको जुन एउटा भौतिकवादी समाज जुन बन्दैछ त्यसमा चाहिँ त्यस्तो होइन होइन। हाम्रो आस्था, हाम्रो सभ्यताका कुरा, संस्कृतिका कुराहरूले ठुलो महत्त्व राख्छ है भनेर हाम्रो कमिङ जेनेरेसनलाई, हाम्रो छोराछोरीलाई हामीले सिकाउनु पर्नेछ। र त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले अनुभूत गर्नुहुनेछ भन्ने किसिमले हामीले त्यो बनाउँदैछौँ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभएको छ सबैलाई। ल टिमलाई पनि म भन्न चाहन्छु, इमान्दार भएर काम गर्नुहोस् होइन। हाम्रो सत्य, हाम्रो के अरे दत्त दाजुको बाबा खस्नु भएको छ, हामी दुःखी छौँ होइन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। त्यही भएर दत्त दाई चाहिँ आउनुहुन्न, आशियाहरू भन्ने दाई। अब मान्छे होइन जन्मेपछि मर्नै पर्छ, तपाईँ हामी पनि मर्नै नै पर्छ होइन, को चाहिँ छ र यहाँ नमर्ने मान्छे। त्यसले गर्दाखेरि अब प्रकृतिको नियम हो, उमेर पुगेको हुनुहुन्थ्यो है, उहाँ बित्नु भएको छ। र त्यता मलामी जानको लागि पनि अब बस यहाँनिर आइराखेको अवस्था छ। र हाम्रो दत्त दाई, दिनेश हाम्रो जी उहाँ हुनुहुन्छ, सत्य भाइ लगायतका प्रसाद, हामी सबैजना फेरि सबैजना है यहाँ, सबैजना फेरि दुई चारजनाको मात्रै नाम लियो भन्ने होइन, सबैजना छौँ यहाँ। हाम्रो टिम इमान्दार भएर लाग्नु पर्यो होइन। यदि हामी टिम इमान्दार भएर लाग्यौँ भने हामीलाई सहयोग गर्ने मान्छेको कमी छैन है। त्यसले गर्दाखेरि मेरो नाम थामेर टिमले पनि सधैँभरि मलाई सम्झिनु, मलाई सम्झिनु। मेरो अनुहार परेको चाहिँ छैन, त्यति राम्रो छैन, ह्यान्डसम चाहिँ छैन, तर मेरो अनुहार सम्झनु होइन। म के को लागि आएँ, किन आएँ, कसरी यो ठाउँमा आइपुगेँ, मैले कति सङ्घर्ष गरेँ होइन, त्यो त भनेर यहाँ साध्य नै छैन। अहिले भन्यो भने आँसु आउँछ, नभन्नु होइन। किन आएँ म, के को लागि यहाँनिर गरिरहेको छु त भन्ने कुरालाई मेरो टिमले पनि महसुस गर्नुपर्छ है। मेरो टिमले जो मसँग काम गर्नुहुन्छ नि, श्रम गर्नुहुन्छ यो त्यो अभियानमा, उहाँ तपाईँहरूले पनि महसुस गर्नुपर्छ। र त्यसरी हामी अगाडि जान्छौँ, अगाडि बढ्छौँ। सरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ है, यति भन्न चाहन्छु।
सर एउटा फेरि अहिले धरान 11बाट जुन हाम्रो हिसप मण्डलीको उहाँ आउनु भएको छ हाम्रो दाजुलाई, उहाँले हामीलाई
यता ल्याउन, फ्रेममा ल्याउन। दाजु यता आउनु न, फ्रेममा ल्याउनु न पहिला। अरू को हुनुहुन्छ तपाईँहरू? अहिले सहयोग आउने साथीहरू।
हिसप मण्डलीबाट हाम्रो धरान 11बाट आउनु भएको छ। उहाँ हाम्रो दाइले हामीलाई पाइप किन्नुहोस् है भनेर 15,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर। त्यसै गरी हाम्रो भाइले ल्याउनु भएको छ झापाबाट डम्बर बान्तावा, उहाँले 7,000। त्यसै गरी केराबारी मोरङ 6बाट सूर्यमान राई हुनुहुन्छ, उहाँले 7,000 गरी उहाँले ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई 14,000 पैसा यहाँ आइसकेको छ।
उहाँको नाम पनि भन्नु न, कोअर्डिनेटर उहाँको नाम पनि वाचन गरिदिनुहोस्, कसले कोअर्डिनेट गरेको?
हजुर, उहाँ हाम्रो दैनिक हामीलाई श्रममा सहयोग गर्ने हाम्रो मानबहादुरजी हुनुहुन्छ।
मानबहादुर दाइले
उहाँले हामीलाई सम्म ल्याइपुऱ्याउनुमा सहयोग गर्नुभयो। उहाँलाई हाम्रो हृदयबाट मेयर साहबको टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।